नेपाली एकता सन्देश जापान।
र हाम्रो यस फ्रेममा देखिसक्नु भएको छ र आदरणीय व्यक्तित्वलाई सायद तपाईहरु सबैले चिनिसक्नु भएको छ। र फेरि पनि म उहाँको छोटो छोटो पृष्ठभूमि पनि म यहाँ कोट्याउन चाहन्छु, जुन नेपालका विभिन्न गणतान्त्रिक आन्दोलनहरूसँग सङ्घर्ष गरेर र आफ्नो रोजगारीको सिलसिलामा जापानको यो व्यस्त सहर ओसाकामा कर्मथलो बनाइरहँदा फेरि पनि जापान नेपाली एकता समाजको दुई कार्यकाल महासचिव पदमा रहेर काम गर्नुभएको आदरणीय व्यक्तित्व तेजेन्द्र क्षेत्रीज्यूसँग आज हामीले जापानमा नेपालीहरूका समस्या सँगसँगै अहिले भर्खरै सम्पन्न हुन गइरहेको जापान नेपाली एकता समाजको तेस्रो राष्ट्रिय सम्मेलनका विषयमा र भावी जापान नेपाली एकता समाजको योजनाका विषयमा हामी केही कुराहरू यहाँ स्पष्ट पारिदिनको लागि हामीले केही कुराहरू राख्नेछौँ। र यस नमस्ते तेजेन्द्र क्षेत्रीज्यू,
नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
के छ आजभोलि के गर्दै हुनुहुन्छ, के कसरी तपाईँको दिनचर्या चलिरहेको छ?
म विशेष गरी जापानमा एउटा कुक मजदुरको रूपमा जापान आएको हुँ। व्यावसायिक रूपमा र श्रमको रूपमा मैले त्यो कामलाई निरन्तरता दिइरहेको छु। त्यसबाहेक म जापान नेपाली एकता समाज सँग नजिक रहेर काम गरेँ। पहिलो राष्ट्रिय सम्मेलनबाट महासचिव निर्वाचित भएको थिएँ र दोस्रो राष्ट्रिय सम्मेलनबाट पनि म जापान नेपाली एकता समाजको महासचिव निर्वाचित भएको थिएँ र हालसम्म सोही पदमा कार्यरत छु। हामी आगामी अगस्त 25 तारिक जापानको ओसाकामा एकता समाजको तेस्रो राष्ट्रिय सम्मेलन सम्पन्न गर्न गइरहेका छौँ। यो कुरा यहाँहरूको अगाडि जानकारी गराउन पाउँदा उत्साहित पनि छौँ। हामी अहिले यही तेस्रो राष्ट्रिय सम्मेलनको सङ्घारमा यहाँहरूको बिचमा विभिन्न कार्यक्रमसहित उपस्थित छौँ।
जापान नेपाली एकता समाजको तेस्रो राष्ट्रिय सम्मेलन कहाँ के कसरी गर्दै हुनुहुन्छ, केही कुराहरू यस विषयमा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
पहिलो कुरा त जापान नेपाली एकता समाज एउटा सामाजिक संस्था हो। यसले विभिन्न सामाजिक क्रियाकलापहरूमा भाग लिइरहेको छ, जस्तै समाजमा भएका सांस्कृतिक कार्यक्रमहरू, सामाजिक कार्यक्रम क्रियाकलापहरू, त्यस्तै गरी नेपालीहरूका बिचमा हुने विभिन्न प्रकारका सहयोगहरू आदान प्रदान गर्ने कुराहरू, त्यस्तै जापान सरकार र नेपाल सरकारको बिचमा भएका विभिन्न सन्धि सम्झौताहरू, कार्यक्रमहरूका एउटा धारणाहरू जनताको बिचमा धारणा राख्ने कामहरू लगायत जापान स्थित विभिन्न कार्यक्षेत्रमा काम गर्ने मजदुरहरूका विषयमा विशेष गरी मजदुर वर्गीय चेतना र मजदुर वर्गीय चिन्तनलाई नेपालीहरूको सामु विशेष गरी लैजाने कार्यक्रमहरू जापान नेपालीको समाजका छन्, जस अन्तर्गत हामीले विभिन्न क्रियाकलापहरू गरेर मजदुर दिवसहरू, महिला दिवसहरू आदि क्रियाकलापहरू गरेर ती चेतनाहरूलाई जनताको बिचमा लैजाने गरेका छौँ। त्यसै गरी हामी यो सामाजिक क्रियाकलापमा लाग्दै गर्दा हामी नेपालको राष्ट्रियता, स्वतन्त्रता र सार्वभौमिकताप्रति पनि सचेत छौँ। किनभने नेपाल सम्पन्न भयो भने मात्रै नेपालीहरू संसारको जुनसुकै कुनामा बसे पनि सुखी हुन्छन् भन्ने मान्यतालाई हामीले अङ्गीकार गरेका छौँ। त्यसैले हामीले नेपाल सम्पन्न हुनको लागि, नेपाली सुखी हुनको लागि आज नेपालबाट विदेशमा गएका लाखौँ नेपालीहरूलाई राजनीतिको मूलधारबाट बाहिर राखेर, राजनीतिको एउटा अधिकारबाट बाहिर राखेर नेपाल एक्लैले सुखी हुने कल्पना गर्न सक्दैन। त्यसैले नेपालीहरूलाई हामीले विदेशमा पनि, प्रवासमा पनि मताधिकारको अधिकार दिनुपर्छ भन्ने मागलाई चाहिँ जापान नेपाली समाजले स्थापनाकालीनदेखि नै उठाउँदै आइरहेको छ। त्यसै गरी यो प्रवासी नेपालीहरूलाई प्रवासबाटै मताधिकार गर्न पाउने व्यवस्थाका लागि सङ्घर्ष गर्ने सन्दर्भमा हामीले विभिन्न अरू सङ्घ संस्थाहरू, सङ्गठनहरूसँग पनि हामीले सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। त्यससँगै हामीले जापानमा हुने विभिन्न सांस्कृतिक क्रियाकलापहरू लगायतका विषयहरूमा पनि सहभागी भइरहेका छौँ। तिनै बिचहरूबाट यहाँहरूको बिचमा जापान नेपाली समाज एउटा अरू सङ्घ संस्थाहरूको बिचमा एउटा यो राजनीतिक सङ्गठन हो कि सामाजिक सङ्गठन हो भन्ने विषयमा भ्रम पनि परिरहेको अवस्था छ। त्यसलाई चिर्नको लागि नै हामीले विभिन्न कार्यक्रमहरू मार्फत, सांस्कृतिक कार्यक्रमहरू मार्फत, सामाजिक क्रियाकलापहरू मार्फत ती भ्रमहरूलाई प्रष्ट पार्दै पनि गइरहेका छौँ। र यही प्रष्ट पार्ने क्रममै हामीले सम्पूर्ण चिजहरूलाई चाहिँ एक ढिक्का बनाउँदै यो तेस्रो राष्ट्रिय सम्मेलन मार्फत थप यसलाई स्पष्ट पार्दै जानेछौँ भन्ने।
विभिन्न नेपालीहरूले गर्ने गतिविधिहरू र नेपालीहरू जुन एउटा मारमा परेका कुराहरू र नेपालीहरूबाट भएका आपराधिक क्रियाकलापहरू सँग सम्बन्धित रहेर तपाईँको र तपाईँ आबद्ध रहेको संस्थाको केही धारणाहरू पनि यहाँ राखिदिनुहुन्छ कि?
हजुर, यो विषयमा मैले एउटा स्पष्ट धारणा के कुरा गर्न गइरहेको छु भने प्रथम कुरा त नेपालीहरू सबभन्दा धेरै समस्यामा के छ भने यो अनौपचारिक क्षेत्रमा नेपालीहरूको काम गर्ने प्रवेश जुन छ त्यो प्रवेशले गर्दाखेरि नेपालीहरूको बिचमा धेरै ठुलो अन्यलता सिर्जना गरेको छ। यो अनौपचारिक क्षेत्र भनेको के भने जुन कानुनले तोकेका दायराहरूभन्दा बाहिरबाट गरिने क्रियाकलापहरूलाई अनौपचारिक क्षेत्र भनिन्छ। त्यस अन्तर्गत के हुन्छ भने धेरै मजदुर साथीहरू के छ भने कानुनी दायराभन्दा बाहिरको कन्ट्र्याक्टबाट जापानमा प्रवेश गर्नुभएको छ, जसले गर्दाखेरि जापानभित्र उहाँहरूलाई बसाइ, काम गर्ने कुरा, पैसा राख्ने कुरादेखि लिएर काम गर्ने स्थलमा हुने दुर्घटनाहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा उहाँहरूले चाहिँ कानुनी रूपमा आफूलाई प्रष्ट पार्न नसकेका कारणले धेरै समस्याहरू आउने गरेका छन्। त्यसैले गर्दाखेरि हामीले पहिलो कुरा के हो भने यो जापानको बसाइलाई अदावधिक गर्न, जापानमा प्रवेश गर्न यो अनौपचारिक रूपमा नभएर जापान सरकारले व्यवस्था गरेको औपचारिक क्षेत्रबाटै र त्यस अन्तर्गत हुने कानुन र त्यस अन्तर्गत हुने कन्ट्र्याक्टलाई स्पष्टसँग बुझेर मात्रै सबै साथीहरू जापानमा प्रवेश गर्नुभयो र त्यसलाई चाहिँ पालना गर्न प्रयत्न गर्नुभयो भने ती कुराहरू धेरै कम हुन्छन्। त्यसै गरी यहाँले उठाउनु भएको कुरा के भने यो विद्यार्थीहरू, अरू व्यवसायीहरूका पनि समस्या के छन् भने हामीलाई सबभन्दा बढी के छ भने नेपालमा हामीले धेरै कुराहरूका दुःखहरू भोगेका छौँ, धेरै कुराहरूका अव्यवस्थाहरू भोगेका छौँ। त्यसैले केही पहिला आएका साथीहरूको मेहनत, लगनशीलता, परिश्रम र अनुशासनले उहाँहरूले केही कुराहरू जापानमा आएर हासिल गर्नुभएको छ। त्यो हासिल गरिसकेका साथीहरूको चाहिँ दिनचर्या, बानी व्यवहार र उहाँहरूको चाहिँ एउटा जीवनचर्यालाई हेर्दाखेरि हामी त्यसबाट नलोभिने कुरा भएन। त्यो लोभले मात्रै हामीले त्यो चाहिँ तिनीहरूको चाहिँ एउटा अगाडि देखिएको जुन एउटा सङ्घर्ष पछाडिको सफलता प्रतिको लोभले हामी चाहिँ छिटो फस्ने कुराहरू हुन्छन्। त्यसले गर्दा हामीले प्रत्येक विषयलाई चाहिँ मसिनोसँग नबुझिकन, प्रत्येक विषयलाई चाहिँ औपचारिक र अनौपचारिक करारका विषयहरूलाई स्पष्ट नभइकन हामी जहाँ जाँदा पनि धेरै कुराहरू आफैमा अन्यलमा पर्छौँ र कानुनी समस्याहरू खोज्दै जाँदा झन् झन्झटमा फस्छौँ। त्यसले गर्दाखेरि हामी यो विषयहरूबाट टाढा रहनुपर्छ।
अहिले जापानमा जुन नेपाली कला संस्कृति जगेर्ना गर्ने र कला संस्कृतिको संरक्षण गर्ने भन्ने नाउँमा भइरहेका विभिन्न चाडपर्वहरूमा हुने गरेका विकृतिहरू संस्थाको धारणा के छ, यो कुरा प्रकाश पारिदिनुहोस्।
धन्यवाद। यो चाडपर्वको बिचमा एउटा समसामयिक क्वेसन पनि हो। मैले मात्रै नभएर जापान नेपाली एकता समाज यो चाडपर्व अनि त्यसपछि संस्कृति सम्बन्धी के कुरामा स्पष्ट छ भने कुनै पनि विषयहरू वैज्ञानिक हुन आवश्यक छ। कुनै पनि विषयहरू हामीले संस्कारको रूपमा भित्राउँदै गर्दा त्यो संस्कारले हामीलाई हाम्रो जीवनलाई अगाडि बढाउनको लागि मद्दत गर्छ या पछाडि लैजानको लागि मद्दत गर्छ, त्यो कुरालाई बुझ्न जरुरी छ। हामीले यसलाई परम्पराका विभिन्न स्वरूपहरूको रूपमा व्याख्या गर्दै जाँदाखेरि एउटा रूढिवादी चिन्तन, निम्न पुँजीवादी चिन्तन र पुँजीवादी चिन्तनको विषयमा पनि स्पष्ट पार्ने गरेका छौँ। के हुन्छ भने हामी विशुद्ध रूपमा एक प्रकारको मजदुर नै हो प्रवासमा। त्यसैले हामीले खास गरी चाडपर्वहरूलाई मनाउने सन्दर्भमा हामीले चाडपर्वका हिजोका एउटा राम्रा पक्षहरूलाई, आफन्तहरूको बिचमा ग्यादरिङ हुने पक्षहरूलाई, साथीभाइहरूको बिचमा चाहिँ एउटा हर्षोल्लास मनाउने कुराहरूलाई बाल्यकालदेखि लिएर युवा अवस्थामा नेपालमा जसरी बस्दाखेरि छरछिमेक, साथीभाइ, परिवार सम्पूर्णको बिचमा जसरी एउटा सकारात्मक रूपमा मनाइन्थ्यो, त्यो चिजलाई चाहिँ अँगाल्नको लागि प्रयत्न गर्नुपर्छ र त्यसलाई चाहिँ अँगालेर अगाडि बढ्दाखेरि हामी नेपालीहरूको बिचमा एकता, भातृत्व को विकास हुन्छ भन्ने कुरा हो। त्यससँगै चाडबाडसँगै यहाँनिर धेरै प्रकारका विकृतिहरू पनि छन्, जस्तै विभिन्न प्रकारका भड्किला कार्यक्रमहरू गर्ने, केही दुःख जिलो गरेर कमाएका सम्पत्तिहरू पनि गहना गुरिया कपडाहरूमा, लत्ता कपडाहरूमा ठुलो खर्च गरेर त्यसलाई चाहिँ अरूलाई देखाउनको लागि, स्वाङ पार्नको लागि प्रस्तुत गर्ने जस्ता कुराहरू चाहिँ हामीले यी चाडपर्वहरू मार्फत प्रदर्शन गर्न हुन्न सकेसम्म। त्यस सँगसँगै हिजो आज पनि आएको छ, अब नेपालबाट आएका कलाकारहरूलाई स्वागत गर्ने क्रममा पैसाको माला लगाइदिने कुराहरू आएको छ, जुन जापानको कानुनले पनि र एउटा नैतिक धरातलमा उभिएर हेर्दा पनि त्यो विषय राम्रो विषय होइन। त्यस्ता कुराहरू नगर्ने। जस्तै अलिक केही दिन अगाडि एनआरएनको चुनावमा एउटा विजय उत्सव मनाउनु भयो साथीहरूले। जापान जस्तो एउटा सभ्य र शान्त देशमा बाटोमा रक्सी खाएर ठुला ठुला स्वरमा नारा लगाएर चिच्याएर उफ्रिएर गर्ने हाम्रो हर्षोल्लासले पनि हाम्रा संस्कार र हाम्रा संस्कृतिहरूलाई सुधार्दैनन्, तिनीहरूको चाहिँ प्रमोसन गर्दैनन्, तिनीहरूले चाहिँ नकारात्मक दिशामै लैजानको लागि मद्दत गर्छन्। त्यसैले हामीले हरेक प्रकारका चाडहरू, हरेक प्रकारका उत्सवहरू मनाउँदाखेरि प्रत्येक चिजलाई चाहिँ फजुल खर्चबाट बचेर विशेष गरी त्यसलाई कुनै एउटा सकारात्मक दिशातिर, सकारात्मक सोचतिर लैजाने निर्णय गरेर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। हामीले हिजोका दिनमा पनि प्रगतिशील तिजको रूपमा, प्रगतिशील भैलोको रूपमा ती कार्यक्रमहरू सम्पन्न गर्ने गरेका छौँ। त्यसै गरी नयाँ वर्षको कार्यक्रमहरू पनि सम्पन्न गरेका छौँ। हामीले सकेसम्म स्थानीय कलाकारहरू, हामीसँग हाम्रा बिचमै भएका कलाकारहरूलाई प्रमोट गरेर तिनीहरूलाई अगाडि बढाएर तिनीहरूलाई चाहिँ यो कार्यक्रम सम्पन्न गर्नलाई सम्पूर्ण रूपमा तयारी गरेर अगाडि बढायो भने यहाँका साथीहरूको तिनीहरूको मनोबल उठ्ने, यहाँका स्थानीय साथीहरूको मनोबल उठ्ने लगायत तिनीहरूको प्रमोसन हुने र अर्को विषय के हुन्छ भने तिनीहरूको क्षमतामा अभिवृद्धि हुने र हाम्रो आफ्नो समाजलाई जानेर हामी घुलमिल छौँ त्यसैलाई अगाडि बढाउन प्रयत्न गर्ने कुराहरू हुन्छन्। त्यसैले हामीले धेरै कमभन्दा कम भड्किलो कार्यक्रमहरू गर्न प्रयत्न गर्छौँ, जसले गर्दा त्यहाँ हुने फजुल खर्च, त्यहाँ हुने रूढिवादी क्रियाकलापहरू, त्यहाँ हुने चाहिँ नकारात्मक दृष्टिकोणहरू, नकारात्मक कुराहरू झल्काउने कुराहरूलाई चाहिँ कमभन्दा कम गर्न प्रयत्न गर्छौँ, जसले आजको दिनमा एकता समाजले गर्ने हरेक क्रियाकलापले जापान स्थित नेपालीहरूको बिचमा त्यो कुरालाई स्पष्ट पार्दै गइरहेको छ। र यससँगै हामीले चाहिँ रक्तिम सांस्कृतिक अभियान मार्फत प्रगतिशील सांस्कृतिक कार्यक्रम पनि दिँदै आइरहेका छौँ। यसले के कुरा जनाउँछ भने, यो प्रगतिशील कार्यक्रमले के कुरा जनाउँछ भने नेपालमा एउटा कुरा त नेपालमा भएका विभिन्न प्रकारका आन्दोलनहरू, के अरे जनपक्षीय आन्दोलनहरूलाई सहकार्य सहयोग पुर्याउँछ। र अर्को कुरा के हो भने यहाँ भएका मानिसहरूले, यहाँ भएका यो समाजमा नेपाली भएका नेपालीहरूले आफ्नो यथार्थ धरातललाई सम्झाउन पुर्याउँछ। जसले यथार्थ धरातललाई सम्झिन्छ त्यसले कुनै न कुनै रूपमा चाहिँ अनुशासनमा बाँधिएर बस्नको लागि प्रयत्न गर्छ भन्ने बुझाइ हाम्रो हो। त्यसैले हामीले चाहिँ प्रगतिशील खेमाको कलाकारहरूलाई बढी स्थान पनि प्रदान गर्ने गरेका छौँ। हस्, धन्यवाद।
धन्यवाद। तपाईँले जुन तरिकाले एउटा संस्कृति जगेर्ना सम्बन्ध विषयमा कुरा राख्नुभयो, यस्तै विषयमा म फेरि जापान नेपाली एकता समाजको तेस्रो राष्ट्रिय सम्मेलन मार्फत तपाईँहरूले जुन जापानमा रहेका नेपालीहरूको समस्या समाधानको विषयमा के कस्ता योजना बनाएर लिएर आउनुभएको छ र अर्को कुरा जापान नेपाली एकता समाजको सदस्य बन्नको लागि के कस्ता तपाईँहरूले कार्यक्रमहरू ल्याउनु भएको छ भन्ने विषयमा पनि प्रकाश पारिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रम पनि हो। हामी तेस्रो राष्ट्रिय सम्मेलनको सङ्घारमा छौँ। यो तेस्रो राष्ट्रिय सम्मेलनको सङ्घारमा हुँदाखेरि हामीले सदस्यता वितरण कार्यक्रमलाई हाम्रो संस्थामा सदस्यता बन्नको लागि पनि विभिन्न मान्छेहरूलाई अनुरोध पनि गरिरहेका छौँ। विशेष गरी नेपाली कुनै पनि प्रकारको नेपालको मा जन्मिएको हुर्किएको मात्रै नभएर ती नेपालमाबाट जापानमा आएर बसोबास गरेका कामदारहरू, व्यवसायीहरू का बच्चा बच्चीहरू लगायत कुनै न कुनै रूपमा नेपालसँग जोडिएका सबै नेपालीलाई हामीले सदस्य बनाउने एउटा प्रकारको योजना बनाएका छौँ, जुन हामीले विधानमा पनि त्यो कुराहरू उल्लेख गरेका छौँ। जस्तै अब त्यस अन्तर्गत के पनि हुनसक्छ भने कुनै मान्छेहरू नेपाली नै हो, काम गर्दै जाने क्रममा उसका चाहिँ बसाइका आवधिक गर्ने कुराहरूमा उसका चाहिँ भौगोलिक अवस्थाका कारणले र काम गर्ने कार्यस्थलका वातावरणका कारणले पनि कतिपय कारणहरूले नेपालका नागरिकतादेखि लिएर पासपोर्टहरूदेखि लिएर ती कुराहरू अनुकूल नभएका अवस्था, केही परिवर्तन गरेका अवस्थाहरू पनि हुन सक्छन्। कुनै न कुनै रूपमा नेपाल र नेपालीसँग जोडिएको मान्छेहरूलाई हामीले चाहिँ हाम्रो संस्थामा सदस्यता बनाउनको लागि व्यवस्था गरिरहेका छौँ। त्यो चाहिँ विधानमा छ र यहाँहरूले चाहिँ बुँदागत रूपमा अहिले हामीले गएनौँ, स्पष्ट हुन सक्नुहुन्छ। र ती सबै मान्छेहरूले चाहिँ जापान नेपाली समाजको विधानलाई मानेर आउनुहुन्छ भने हामीले चाहिँ उहाँहरूलाई सदस्यता प्रदान गर्नेछौँ र सदस्यता प्रदान गरिसकेपछि हाम्रो सबै क्रियाकलापहरूमा अगाडि बढ्न सक्नुहुनेछ। यो सदस्यता सम्बन्धी कुरा भयो। यससँगै तपाईँले भन्नुभएको चाहिँ एकता समाजको तेस्रो राष्ट्रिय सम्मेलन मार्फत के गर्दै हुनुहुन्छ भन्ने कुरा जुन छ, यो एउटा कुरा नेपालीहरू प्रवासमा काम गर्न जाने सिलसिलामा, पढ्न जाने सिलसिलामा, व्यापार व्यवसाय गर्न जाने सिलसिलामा प्रवासमा जो जति नेपालीहरू गए तिनीहरूको एउटा अवस्था छ। र अर्को कुरा के छ भने संसारैभरि देश छोडेर परदेशमा रोजगार गर्ने, पढ्न जाने, व्यवसाय गर्न जाने एउटा लहर छ। त्यो दुईटा चिज के कारणले छ भने यो विद्यमान व्यवस्थाको कारणले छ। जस्तै कुनै न कुनै प्रकारको अपर्च्युनिटी खोज्नको लागि देशबाट परदेश लाउने क्रम नेपालको मात्रै नभएर संसारैभरिको अवस्था छ। त्यसैले हामीले पहिलो कुरा चाहिँ सम्पूर्ण रूपमा मजदुरहरूका समस्याहरू चाहिँ संसारैभरिका मजदुरहरूका समस्या एउटै हुन्, साझा हुन् भन्ने कुरा छ। त्यो किनभने म पनि मजदुर हो, अरू कुनै साथीहरू पनि मजदुर हो, हामीसँग कार्यक्षेत्रमा काम गर्ने अरू धेरै मान्छेहरू पनि मजदुर हो। कोही मजदुर स्थानीय छ, कोही मान्छे मजदुर प्रवासी छ। तिनीहरूसँग सँगै काम गर्दाखेरि हुने समस्याहरू जस्तै व्यवस्थापकीय समस्याहरू कुराहरू छन्, जस्तै चाहिँ के अरे अरू धेरै कुराहरू छन्, ती सबैका साझा हुन्। त्यसैले हामीले चाहिँ ती साझा समस्यालाई सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू जोडिरहेका छौँ। त्यसबाहेक नेपालीहरूलाई एक ढिक्का बनाएर लैजान पर्छ भन्ने कुरा छ। यो किनभने नेपालीहरू एक ढिक्का हुन किन परेको भने मैले सुरुमा पनि भने नेपाल समृद्ध नभएसम्म नेपाली जहाँ बसे पनि सुखी हुन्न भन्ने कुरा सुरुमै गरिसकेँ। त्यो कुरालाई थप यसरी स्पष्ट पार्न सकिन्छ कि तपाईँ नेपालको राजनैतिक, आर्थिक र सामाजिक व्यवस्थालाई सुदृढ गर्नको लागि जति पनि नेपाली छन्, संसारभरि छरिएर रहेका नेपालीहरू छन्, तिनीहरूलाई त्यहाँको राजनैतिक परिपाटीभित्र, त्यहाँको राजनैतिक व्यवस्थाभित्र र त्यो राजनैतिक अधिकार प्राप्त गर्न जरुरी छ। हो, त्यो प्राप्त गर्नको लागि हामी एक्लैले दुईटाले मात्रै हुँदैन, त्यो भएर सबै नेपाली एक हुनपर्ने आवश्यकता छ, एउटा कुरा। र त्यो सबै नेपाली एक भएर राजनीतिक व्यवस्थामा आफ्नो अधिकार प्रयोग गर्ने ठाउँ भनेको मतदानको अधिकार हो। त्यसलाई चाहिँ प्राप्त गर्ने कुरालाई हामीले जोरदार रूपमा उठाउन चाहन्छौँ। मैले दोस्रोचोटि यो दोहोऱ्याएँ यो आजको अन्तर्वार्तामा पनि। र अर्को कुरा के भने आज अमेरिकामा डोनाल्ड ट्रम्पको प्रशासन आइसकेपछि अमेरिकन फर्स्टको नारा ल्याएर आएको थियो डोनाल्ड ट्रम्पले। त्यो नाराले के गर्यो भने अमेरिकन फर्स्टको नाराले अमेरिकामा एउटा मेजोरिटी प्राप्त गर्यो। र त्यो अमेरिकन फर्स्टको नाराले के गर्यो भने हिजोसम्म जति पनि यो शासन व्यवस्थामा रहेका मान्छेहरूले आदिवासी र स्थानीयहरूको बिचमा जुन दरार पैदा गरेका थिए, आज फेरि अमेरिकन फर्स्ट भन्ने नाराले चाहिँ के गर्यो भने त्यहाँ बाहिरबाट गएका आप्रवासी हरू र अमेरिकनहरूको बिचमा एउटा दरार पैदा गर्ने काम सिर्जना गर्यो, जुन कुराले चाहिँ अमेरिकामा भएका धेरै मान्छेहरूलाई प्रभाव पार्यो र त्यो नाराले त्यहाँ चुनाव जित्यो। त्यसले गर्दा के एउटा सन्देश त्यसले के दियो भने अबको दिनमा यो व्यवस्थाले के चाहिरहेको छ भने एउटा मजदुरहरूको बिचमा फुटाउ र तिनीहरूको बिचमा शासन गर भन्ने चिज चाहिरहेको छ। त्यो कसरी भने यो अमेरिकन फर्स्टको नारा लगाइदिइसकेपछि आप्रवासी मजदुरहरूको र अमेरिकाका बिचका भित्रका मजदुरहरूको बिचमा एउटा फाटो सिर्जना हुन्छ। त्यो फाटोको सिर्जनाको अन्यलताको कारणले त्यहाँनिर खेल्न पाएपछि मजदुरहरूको चाहिँ दिनचर्यामा प्रभाव हुन्छ। दिनचर्यामा प्रभाव भइसकेपछि ज्यालामा चाहिँ मोलमलाई गर्न सकिन्छ भन्ने एउटा मेन्टालिटी क्रिएट गरेको छ र त्यो नारा अहिले व्यापक रूपमा संसारभरि फैलिएको छ। जापान जस्तो देशमा पनि जापानिज पहिलो भन्ने पार्टीहरूले चाहिँ स्पष्ट रूपमा एउटा ठुलो मात्रामा मत लिएर अहिले जापानको उपल्लो सदनमा उपस्थित भएका छन्। यस्तो अवस्थामा हामीले के कुरा बुझ्न जरुरी छ भने यो स्पष्ट रूपमा यसको सम्पूर्ण रूपमा र स्पष्ट रूपमा सबभन्दा बढी प्रभाव मजदुरहरूमा पर्छ, त्यो पनि एकदम साधारण मजदुरमा पर्छ। त्यसैले हामीले चाहिँ मजदुरलाई सचेत बनाएर यसको विषयमा सङ्घर्ष गर्नको लागि संसारभरिका सबै मजदुरहरूसँग सँगसँगै काम नगरिकन एउटा देशको अथवा एउटा क्षेत्रको, एउटा भेगको अथवा एउटा मात्रै मजदुरले यो विषयमा काम गर्न सक्दैन। त्यसैले संसारका मजदुर एक हौँ भनेको। यो किन भनेको हो भने मजदुरहरूमाथि हुने शोषणहरूका स्वरूपहरू फेरिँदै जान्छन्। ती शोषणका स्वरूपहरू फेरिँदै जाने क्रममा हामीले चाहिँ सचेततापूर्वक त्यसका विरुद्ध सङ्घर्ष गर्न सकिएन भने कहिल्यै पनि हामी थिचोमिचोमा परिरहन्छौँ। त्यसैले आजको दिनमा यी विषयहरूमा संसारभरि जुन एउटा ट्रेन चलिरहेको छ, त्यो ट्रेनले मजदुरहरूमाथि पार्ने जुन नकारात्मक असर हो, गलत प्रभाव हो, त्यसका विरुद्ध सङ्घर्ष गर्न संसारभरिका मजदुरहरू एक हुन आवश्यक छ। अब यो विषयमा तेस्रो विषय के छ भने अब नेपाली मजदुरहरू जापानमा जस्तै विशेष गरी कुक मजदुरहरूको विषयमा ज्याला र त्यो उसको कुराहरू साथीहरूले धेरै पटक मसिनोसँग गरेर उठाउनुहुन्छ। हामी मजदुरहरूलाई सबभन्दा पहिला के भन्छौँ भने मजदुरले आफ्ना समस्याहरू एक्लैले समाधान गर्न सक्ने अवस्था छैन। त्यसैले पहिलो कुरा चाहिँ मजदुर एउटा स्पेसिफिक स्किल, दक्षता बन्न आवश्यक छ, कुनै पनि काममा एउटा निपुण हुन आवश्यक छ र त्यो आवश्यकता उसको व्यक्तिगत क्षमतालाई चाहिँ मजदुरले आफूले चाहिँ मेन्टेन गर्न आवश्यक छ। त्यो व्यक्तिगत क्षमता मेन्टेन गरिसकेपछि मजदुरहरूको बिचमा एकता आवश्यक छ। मजदुरहरूको बिचमा एउटा के छ भने मोलमलाई गर्ने स्थिति सिर्जना गर्ने अवस्था पनि मजदुरहरूलाई सिर्जना गरिदिएको कारणले मजदुरहरूको बिचमा जुन ज्यालामा मोलमलाई गर्ने स्थितिको सिर्जना मजदुरले गरिदिएको कारणले के छ भने पुँजीपतिहरू, साहु महाजनहरू मजदुरको बिचमा खेलेर तिनीहरूलाई चाहिँ कमभन्दा कम मूल्यमा काम गराउन अथवा चाहिँ प्रयत्न गरिरहेका हुन्छन्। त्यो प्रयत्नको विरुद्ध सङ्घर्ष गर्नको लागि के भने मजदुरहरू एक डिक्का नभएसम्म त्यो सम्भावना छैन, एक्लैले सम्भावना छैन। र एकता समाजले के गर्छ भन्ने विषयमा के हो भने एकता समाजले अहिले तत्कालमा भइरहेका ती समस्याहरू के हुन् र त्यसलाई मजदुरहरूले कसरी हल गर्ने भन्ने कुराको चाहिँ एउटा धारणा सिर्जना बनाउँछ। त्यो धारणा भनेको के हो भने पहिलो रूपमा चाहिँ मजदुर आफैमा स्पष्ट र दक्ष हुनुपर्ने कुरा र दोस्रो रूपमा के हो भने मजदुर कहाँनिर कसले मोलमलाई गर्दैछ भन्ने कुराहरू भनेको मैले पहिला पनि भने यो चाहिँ औपचारिक र अनौपचारिक कन्ट्र्याक्टको विषयमा स्पष्ट नभएसम्म त्यो स्पष्ट नभइकन आफूलाई जसरी प्रस्तुत गर्न र मजदुर मजदुरको बिचमा होडबाजीमा प्रस्तुत गर्न जुन प्रयत्न गर्छ त्यसले गर्दाखेरि मजदुरहरू धेरै मारमा परेको अवस्था छ। हामीले यो विषयलाई पनि सम्बोधन गरेर मजदुरहरू माथि नै सबैभन्दा बढी प्रभावकारी ढङ्गले अवेरनेस एउटा प्रकारको चेतनाको प्रचार नगरेसम्म, तिनीहरू आफै सचेत नबनाएसम्म यो समस्या समाधान हुन्न भन्ने लाग्छ। हामीले त्यही दिशामा तेस्रो राष्ट्रिय सम्मेलनलाई अगाडि बढाउन प्रयत्न गरेका छौँ।
धन्यवाद, तपाईँले महत्त्वपूर्ण जानकारी दिएसँगै अब हामी कार्यक्रम अब अन्त्यमा छौँ र अब केही कुराहरू मैले सोध्न छुटेका र तपाईँले भन्नै पर्ने केही महत्त्वपूर्ण विषयहरू छन् भने केही कुराहरू राखिदिनुहोस्।
धन्यवाद। हामी यो अन्त्यमा छौँ। आज जुन हामीले जसरी यो चिजलाई चाहिँ तयारी गरेर एउटा अगाडि ल्याउने जुन तपाईँसँग आउने प्रयत्न गऱ्यौँ त्यसमा पनि धेरै कुराहरू असहज वातावरणले गर्दाखेरि पनि केही कुराहरू छुट्यो होलान्। हाम्रो यस विषयमा के छ भने जापान नेपाली एकता समाज सामाजिक संस्था मात्रै नभएर यो वैचारिक संस्था पनि हो। वैचारिक यस मानेमा हो कि यसले नेपालमा राजनैतिक व्यवस्था, आर्थिक व्यवस्था र सामाजिक व्यवस्था स्पष्ट नभएसम्म र सुदृढ नभएसम्म नेपालीहरू कहिल्यै पनि सम्पन्न हुन्नन् भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यो विषयलाई प्राप्त गर्नको लागि, त्यो विषयलाई स्पष्ट हुन भएको विषयलाई चाहिँ नेपालमा जस्ताको तस्तै लागू गर्नको लागि हामीले कुनै न कुनै ठाउँबाट एउटा न नैतिक, भौतिक कुनै न कुनै ठाउँबाट एउटा योगदान दिनुपर्ने हुन्छ। त्यो योगदान दिने क्रममा हामीले चाहिँ सधैँ प्रगतिशील, देशभक्त र जनतान्त्रिक कार्यक्रमहरूलाई नैतिक समर्थन दिन प्रयत्न गर्छौँ। त्यो प्रयत्न गर्दाखेरि कतिपय अवस्थामा जापान नेपाली समाज राजनीतिक सङ्गठनको भातृ सङ्गठन हो भन्ने प्रकारको एउटा भ्रम जनतामा र धेरै मान्छेहरूमा, त्यो विशेष गरी विरोधीहरूले पनि त्यसलाई चाहिँ अलिक बढी उठाएर लैजाने कुराहरू गर्ने गरेका छन्। हामी के कुरामा स्पष्ट छौँ भने हामी राजनीति गर्न हुन्न भन्ने मान्यतामा छैनौँ। हामी राजनीति गर्न हुन्न भन्ने कुरालाई फैलाएर अराजनीति फैलाउने जुन प्रयत्न गरिन्छ त्यसका विरुद्ध सधैँ छौँ। त्यसैले हामी स्पष्ट साथ भन्छौँ, नेपालको राजनीतिक व्यवस्था ठिक नभएसम्म हामी कहिल्यै पनि ठिक हुन सक्दैनौँ। त्यहाँको सामाजिक र आर्थिक व्यवस्था ठिक नभएसम्म हामी कहिल्यै नि ठिक हुन सक्दैनौँ। त्यो ठिक नहुने भनेको के हो भने हामी राजनैतिक रूपमा प्रशिक्षित हुनुपर्छ, राजनीतिक रूपमा सचेत हुनुपर्छ, राजनीतिक रूपमा व्यवस्थित हुनुपर्छ र मात्रै हामीले चाहिँ हाम्रो समाजमा हुने अराजकताहरू, अराजक गतिविधिहरू र अराजक क्रियाकलापहरूलाई नियन्त्रण गर्न सक्छौँ। त्यसैले हामीले के भनेको हो भने राजनीति नगर्ने चिज होइन, अराजनीति हो नगर्ने चिज। र यो राजनीति नगर्ने भन्ने बहानामा हुने अराजनीतिलाई पनि हामीले हाम्रो समाजबाट, हाम्रो सम्पूर्ण तमाम नेपालीहरूको दिमागबाट हटाउनुपर्छ भन्ने मान्यतामा हामी जापान नेपाली समाज सधैँ दृढ छौँ र त्यही दिशामा हामीले हाम्रा क्रियाकलापलाई अगाडि बढाइरहेका छौँ। र यो तेस्रो राष्ट्रिय सम्मेलन पनि हामीले ओसाकामा सम्पन्न गर्दैछौँ। यो ओसाकामा सम्पन्न गर्ने क्रममा हामीले खानसाई क्षेत्रीय समिति, खान्तो क्षेत्रीय समिति निर्माण गरिसकेका छौँ हिजो आज गरेर। त्यो निर्माण गरिसकेपछि हाम्रा प्रतिनिधि पर्यवेक्षकहरू विभिन्न क्षेत्रहरूबाट आउने कुराहरू पनि तय गरिसकेका छौँ। उहाँहरूको बिचमा पनि हाम्रो धेरै साथीहरू व्यापारी व्यवसायहरू नभएर धेरैजसो प्राय हामीसँग आबद्ध भएका साथीहरू मजदुरहरू हुनुहुन्छ। उहाँहरूको बिचमा यी विषयहरूलाई चाहिँ घनीभूत रूपमा छलफल गरेर एउटा निष्कर्ष निकाल्नेछौँ र त्यो निष्कर्षलाई हामीले चाहिँ यहाँ जनताको बिचमा व्यापक रूपमा प्रचार प्रसार गरेर यहाँहरूलाई चाहिँ सचेत बनाउने, यी विषयहरूमा चाहिँ स्पष्ट पार्ने कामहरू गर्नेछौँ र ती गर्दै आइरहेका पनि छौँ र त्यसलाई चाहिँ तेस्रो राष्ट्रिय सम्मेलन मार्फत थप उचाइमा पुर्याउन सकिन्छ भन्ने कुरा छ। र त्यससँगै अन्तर्राष्ट्रिय नेपाली समाजको मातहत हामीले काम गरिरहेको कारणले अब यो अन्तर्राष्ट्रिय नेपाली समाजले पनि यसलाई चाहिँ विभिन्न देशहरूसँग कोअर्डिनेसन गरेर नेपालीहरूका समस्याहरूको विषयमा नेपालमा पनि मन्त्रालयहरूमा, प्रधानमन्त्री समक्ष विभिन्न समयमा चाहिँ ज्ञापन पत्र बुझाएर जानकारी गराउने, त्यसको विषयमा चाहिँ खबरदारी गर्ने कुराहरू पनि गर्दै अगाडि बढिरहेको छ। हामीले ती कुराहरूलाई चाहिँ तेस्रो राष्ट्रिय सम्मेलन मार्फत थप अगाडि बढाएर अगाडि लैजानेछौँ। त्यसबाहेक अब यो जापानभित्र भएका नेपालीहरूका दैनिक समस्याहरूका बिचमा जस्तै अब कसैका जागिर खोज्ने, कसैका चाहिँ कोठाहरू खोज्ने, कसैका भाषाका समस्याहरू, यी समस्याहरूको बिचमा त हामी दिनदिनै र जति बेला सुकै छौँ र सक्ने प्रयत्नहरू गरिरहेका छौँ। ती कुराहरू कतिपय ठाउँमा स्पष्ट रूपमा देखिएका पनि छन्, कतिपय रूपमा अदृश्य रूपमा अथवा प्रत्यक्ष रूपमा नभएर अप्रत्यक्ष रूपमा पनि भइरहेका छन्। ती कुराहरूलाई चाहिँ हामीले दैनिक रूपमा टेक केयर गर्दै आइरहेका छौँ। यही भन्न चाहन्छु मैले अहिलेसम्म।
हस् त, धन्यवाद। स्वीकार गरेर तपाईँ हाम्रो मिडिया मार्फत तपाईँका कुरा र जनताका कुरा राखिदिनु भयो र आगामी दिनमा पनि जापानमा हुने सम्पूर्ण नेपालीहरूको आवाज बनेर नेपाली एकता समाज अगाडि बढोस् भन्दै र तेस्रो राष्ट्रिय सम्मेलनको पनि हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। हस् त, धन्यवाद।
धन्यवाद नेपाली एकता सन्देशलाई पनि र सम्पूर्ण श्रोताहरूलाई पनि म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु र तेस्रो राष्ट्रिय सम्मेलन सफल पार्नलाई यहाँहरूले आर्थिक, भौतिक र नैतिक रूपमा सम्पूर्ण रूपमा सहयोग गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दछु।
नमस्ते। हस्, धन्यवाद।